मैले मेरो श्रीमतीलाई रिक्वेस्ट गरेँ प्रभु आउनको लागि, तर मलाई उहाँले यसरी भन्नुभयो, म जिन्दगीमा सबै हुन्छु, सायद म क्रिस्चियन जिन्दगीमा कहिले हुँदैन। मलाई उहाँले अन्तिम फैसला सुनाउनु भयो। जब म चर्च जान्थेँ, दुईटा तिनवटा चुन्नी निकाल्नुहुन्थ्यो, अनि यो चुन्नीमा कि यो चुन्नीमा कि यो चुन्नीमा म झुन्डेर मर्छु र यही धुरीमा म झुन्डेर मरिराखेको हुन्छु हजुर चर्चबाट आउँदाखेरि भनेर मलाई भन्नुहुन्थ्यो उहाँले। अनि मेरो श्रीमती चाहिँ गर्ने खालको थियो, जे पनि बोल्ने गर्ने खालको थियो। प्रियहरू, जब मैले मेरो श्रीमतीले एक कुरा भने अनि म रुन्थेँ धेरै। चर्चले मलाई एउटा गम्छा दिएको थियो एकपल्ट, जीवन भाइ तिमी धेरै रुन्छौ, मुख बन्द गरेर रुव भनेर भन्थ्यो। हुनु सेवाको समयमा म डरलाग्दो चिचाएर रुन्थेँ, किनकि मेरो श्रीमती अब जाँदाखेरि झुन्डेर मरिराखेको म पाउँछु भन्ने मलाई लाग्थ्यो। प्रियहरू, म घरमा आउँथेँ, धन्य मरेको हुन्थेन। अनि म दिनमा 8 घन्टा प्रार्थना गर्थेँ, बिहान बेलुका दिउँसो। भाइ बहिनीहरू, छोराछोरीहरू, श्रीमान बाँचेको छैन, श्रीमती बाँचेको छैन, 10 मिनट 15-20 मिनटको प्रार्थनाले हुनेवाला छैन। याद गर्नुहोला, this is the struggle, fight हो, यो स्पिरिचुअल वारफेयर हो। तपाईँले बहुत प्रार्थना गर्नुपर्छ, 10-15 मिनटको आशा नगर्नुहोस्। तपाईँले धेरै लामो लामो प्रार्थना गर्नुपर्छ, तपाईँले सङ्घर्ष गर्नुपर्छ। याद गर्नुहोला, तपाईँको यो लडाइँ हो, सिधा सिधी वारफेयर हो शैतानसँग। प्रियहरू, म घरमा आउँथेँ, म प्रार्थनामा बस्थेँ, मेरो श्रीमती मरेको मैले नपाउँदा म धन्यवाद दिन्थेँ परमेश्वरलाई, अनि तालामाथि गएर म रोएर प्रार्थना गर्थेँ। प्रियहरू, मेरो अगाडि नरकको ढोकाहरू, जमिनहरू फाडिन्थ्यो। म प्रार्थना गर्दै गरेको हुन्थेँ, जमिन चरर फाटिन्थ्यो। जमिन फाटेपछि मुनिपट्टिबाट शैतानहरू आउँथ्यो अनि मेरो श्रीमतीलाई लगेर जान्थ्यो। प्रियहरू, मेरै सामनेमा लगेर जान्थ्यो। अनि मैले केसको टुप्पोमा समातेर मैले निकाल्थेँ प्रियहरू मेरो श्रीमतीलाई। यो लगभग 2 वर्षसम्म कन्टिन्यू यो मेरो लडाइँ भयो प्रियहरू, कन्टिन्यू लडाइँ भयो। यो ड्रिमको कुरा होइन, यो ड्रिमको कुरा होइन, यो भिजनको कुरा हो। प्रार्थना गर्दै गर्दाखेरि म प्रार्थनामा बस्छु, फेरि जमिन फाट्छ, आउँछ डरलाग्दो खुन सरीको शैतानहरू, मेरो श्रीमतीलाई ट्याप्पै समात्छ अनि लान्छ फेरि ओह्रालो। म तानेर प्रियहरू मैले मेरो श्रीमतीलाई निकाल्थेँ। प्रियहरू, मेरो यो लडाइँ कन्टिन्यू 2 वर्षसम्म प्रियहरू रह्यो। अनि म मेरो श्रीमतीको लागि राति 3 घन्टा, मेरो श्रीमती त रोगी थियो, 32 किलोको प्रियहरू मेरो श्रीमती एकदमै रोगी हुनुहुन्थ्यो प्रियहरू। उहाँ राति छिटै निदाउँथ्यो। अनि ऊ निदाएको बेला लगभग 3 आवर्स जस्तो उहाँको खुट्टामा मेरो शिर झुकाएर, उनको खुट्टामा शिर झुकाएर प्रियहरू म रोएर प्रार्थना गर्थेँ प्रियहरू मेरो श्रीमतीको लागि। कोही बेला उहाँको शिरमाथि हात राखेर म रोएर प्रार्थना गर्थेँ। अलमोस्ट अफन टाइम चाहिँ मैले मेरो शिर उनको खुट्टामा मैले झुकाएर प्रियहरूमा रोएर प्रार्थना गर्थेँ। अनि त्यही समयहरूमा दुईजना शक्तिशाली अगमवादीहरू आउनु भएको थियो, एकदमै शक्तिशाली अगमवादिनीहरू। मलाई भन्नुभएको थियो, जीवन नानी, तपाईँको श्रीमतीको नाम जीवनको पुस्तकमा लेखेको छैन, तपाईँलाई भन्नुपर्छ। दुईजना पारा मतलब टाढो टाढोको अगमवादिनीहरू, नेसनल प्रोफेटहरू आएर भन्नुभएको थियो, तपाईँको श्रीमतीको नाम जीवनको पुस्तकमा लेखेको छैन, प्रभुले चुन्नु भएको छैन तपाईँको श्रीमतीलाई। प्रियहरू, कस्तो लाग्यो र त्यति बेला प्रियहरू मलाई? दिनमा नरकबाट प्रियहरू शैतान आउँछ, मेरो श्रीमतीलाई तल लाँदैछ, प्रोफेटहरू आएर भन्दैछ तपाईँको श्रीमतीलाई जीवनको पुस्तकमा नाम लेखेको छैन। प्रियहरू, मैले बाइबल पढेको थिएँ, लुकाएको 37 मर्कुनको 23मा ख्रिस्ट यीशुमा कुनै कुरो असम्भव छैन। मलाई यर्मियाको 32:27 थाहा थियो, म जीवधारीको परमेश्वर हुँ, ममा कुनै कुरो असम्भव छैन। मलाई बाइबलको वचन थाहा थियो, भजन 136:4, भजन 86:10, परमप्रभु एक्लैले अचम्मको काम आश्चर्य कर्महरू गर्नुहुन्छ भन्ने वचन मलाई थाहा थियो। हालेलुया। मैले प्रभुलाई भने, प्रभु म केही बुझ्दिनँ, अगमवादिनीहरूको कुराहरूको लागि धन्यवाद छ। नरकबाट दिनमै शैतान आएर मेरो श्रीमती लाँदैछ, मेरो डेली लडाइँ हुँदैछ, तर प्रभु म विजयी चाहन्छु, म विजयी चाहन्छु। मेरो श्रीमतीको जीवनमा पुस्तकमा नाम लेखेको हुनैपर्छ। 1 2 3 म मेरो श्रीमतीको जीवनको नाम पुस्तक लेखेको हुनुपर्छ। म लास्टसम्म फाइट लड्छु परमेश्वर। प्रियहरू, म डरलाग्दो फाइट गरेँ प्रियहरू मैले। हालेलुया प्रियहरू, हालेलुया। यो रियल फाइट थियो प्रियहरू मेरो जिन्दगीमा। म साधारण रूपमा भन्दैछु तपाईँलाई, तर मेरो फाइट 2 वर्षसम्म प्रियहरू रह्यो। हालेलुया। म त्यो दिनमा छोटकारीमा भन्छु, एक दिन चर्चबाट आएँ, दरसरी छ, दरवाजा ढकढक गरेँ मैले, बा श्रीमती मरिराखेको छ कि झुन्डेर। म घरमा आएँ, मलाई भन्नुभयो, पापा आज हजुरले मलाई डिस्टर्ब गर्नुभयो। ला मम्मी, मैले के डिस्टर्ब गरेँ? मेरो श्रीमती चाहिँ 24 our नै बिमारी, पेनक्रियाको बिमार थियो, 7 वर्ष खाना नखाएको, पेट सुकेको, आन्द्राभुँडी सुकेको, 32 किलो। पापाले नर्ककालसँग बिहा गरिस् भन्थ्यो मेरो श्रीमतीलाई, 32 केजी ओन्ली प्रेयरहरू। अनि के भयो मम्मी भन्दाखेरि हजुरको बाइबल हातमा लिएर यीशु प्रभु आउनुभयो। अनि मलाई चाहिँ हजुरको बाइबल म बाइबलको पन्नाहरू पल्टाउँदै, बाइबलको पन्ना पल्टाउँदैछ, मलाई चाहिँ बाइबलको कुराहरू के सिकाउँदै थियो, हजुरले चाहिँ दरवाजा ढकढक गर्नुभयो, यीशु मसीह निस्केर जानुभयो भन्नुभयो। हालेलुया। अनि मैले त्यति बेला सरी, मेरो श्रीमती एकदम म सरी भन्छु, मैले डिस्टर्ब गरेँ भनेर मैले उहाँलाई भने, चर्च जाउँ ल हामी यो हप्ता, चर्चको कुरा नगर, चर्चको कुरा नगर। प्रेयर चर्चको कुरा मान्थेन। फेरि कन्टिन्यू छ उनको प्रेयर, त्यो प्रेयर उनको त्यो वार्निङ, म मर्छु नै मर्छु, आज मर्छु त भोलि मर्छु, म मर्छै मर्छु। फेरि केही दिनको बादमा फेरि म आएँ, त्यसरी मध्य दिनमा सुतेको हुन्थ्यो, दरवाजा ढकढक गरेँ। त्यो दिन पनि उहाँले भन्नुभयो, मलाई हजुरले आज पनि डिस्टर्ब गर्नुभयो। यीशु मसीह आउनुभयो हाम्रो घरमा, हाम्रो पल्लोपट्टि किचनमा लगेर यीशु मसीहले हाम्रो घरको सबै खरकुँडा, सबै गाग्रोको पानीहरू फ्याँकिदिनु भयो उहाँले, नयाँ पानी हालिदिनु भयो यीशु प्रभुले। अनि फेरि बाइबलबाट पढाउँदै हुनुहुन्थ्यो, हजुरले ढकढक गर्नुभयो, यीशु मसीह जानुभयो। हालेलुया। तर चर्च जानु मानेको छैन। कस्तो हार्ट हार्डन हुन्छ प्रियहरू, शैतानले मान्छेको हार्टलाई पत्थरभन्दा डरलाग्दो प्रियहरू, डरलाग्दो फलामभन्दा डरलाग्दो प्रियहरू, डरलाग्दो प्रियहरू पत्थर जस्तो बनाइदिएको हुन्छ। आत्मिक आँखा बन्द गरेर राखिदिएको हुन्छ। दोस्रो कोरिन्थीको 4:4 पद अनुसार प्रियहरू, केही दिनहरूको बादमा मेरो श्रीमतीले मलाई सधैँभरिको लागि लगभग छोडेर जाने भयो। हजुरको काम पनि छैन, मेन्टल भएर आउनु भएको छ, नोकरी पनि गर्दिनँ भन्नुहुन्छ, सेवकाई भन्नुहुन्छ, सेवकाईमा जानुहुन्छ, 8-10 दिन आउनुहुन्न, घरमा खानेकुरा छैन, केही छैन, म हजुरसँग जिउनु सक्दिनँ, म गएँ घर। हुनु पनि जीवनमा केही पनि त्यति बेलाको समयमा थिएन, गाह्रो कुरा बस्तीमा भर्खर स्टार्ट गरेको थियो प्रियहरू सेवा। गयो श्रीमती 8-9 महिनाको लागि जानुभयो। मैले भने श्रीमती 8-9 महिनाको लागि नजानु, फर्केर आउनु चाँडै मात्रामा, तर जति दिन बस्छौ सिक्किममा चर्चमा जाऊ भनेर मैले भने, म चर्चमा जाँदिनँ। प्रियहरू जानुभयो सिक्किम, दार्जिलिङबाट सिक्किम जानुभयो, 9-10 महिना 8-9 महिनाको लागि गएको प्रियहरू, when I was very young त्यति बेला। प्रियहरू त्यो समयमा मैले मेरो ठुलो गार्डनिङ गर्थेँ बस्तीमा, अनि मेरो आँगनमा चाहिँ मैले एलोन भन्ने शब्द लेखेको थिएँ, अथवा अब म एक्लो भएँ भनेर भन्नु खोजेको। एक्चुअली म अलिक साहित्यमा रुचि राख्ने मान्छे पनि, अलिक भावुक मान्छे पनि, त्यो समयको कुरा सबले सोध्थ्यो किन एलोन लेखेको, मैले पनि बुढीले छोडेर गयो, टाढा गयो अब। हालेलुया। प्रियहरू श्रीमती गएको 9 महिना 10 महिनाको लागि एक हप्ताको बादमा तुप्लुको आइपुग्यो, एक साँझ 4 बजे घरको लुगा लगाएर। अनि मैले अरे हजुर त 9 महिनाको लागि गएको होइन, अनि घरको लुगा लगाएर खबरै नगरिकन हजुर आउनुभयो भने, पोइ पापा आज बिहान 4 बजे बिहान त फेरि यीशु प्रभु मेरो कोठामा आउनुभयो सिक्किममा, आकाशबाट बादलहरूसँग तुरहीको आवाजमा घोडसडैमा यीशु प्रभु आउनुभयो। अन्त के भयो, मेरो हात समात्नुभयो अनि मेरो कोठामा मलाई पुरा घुमायो घुमायो, छोरी जा दार्जिलिङमा छिटो जा, तेरो श्रीमानले तँलाई पर्खिराखेको छ, जा एकदम मलाई छिटो विश्वास गरिहाल, म तँलाई चङ्गाई गर्छु, तिम्रो जीवनमा म आशिष दिन्छु भने। अनि म त डरले लकलक कामेर जे जे पायो लुगा फाटा त्यही लगाएर म त मुख नधोई आएको। हालेलुया। 4 घन्टाको बाटो घरको लुगा मुख नधोई आइपुग्यो घरमा। अन्त पास्टर अङ्कललाई बोलाइदेऊ ल, किन ग्रहण गर्छु आज। हालेलुया। प्रियहरू मेरो सबैभन्दा जिन्दगीको खुसीको पललाई म त्यो पल भन्छु प्रियहरू, जबकि धेरै खुसीको पलहरू मेरो छ, तर त्यो पल सबैभन्दा मेरो लागि खुसीको पल हो। म कुद्दै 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 अपोस्टल ध्रुव शिष्य मेरो गुरुबाको घरमा गएँ। गुरुबा घरमै हुनुहुँदो रहेछ। मैले उहाँलाई बोलाएर लिएर आएँ। छक्कै पर्नुभयो गुरुबा, मेरो श्रीमतीले ग्रहण गर्छु भन्दा। प्रियहरू गुरुबाले इन्टरभ्यू लिनुभयो, तिमी भाइले जबरजस्ती गरेको कारणले गर्दाखेरि प्रभुमा आएको हो कि कसैले तिमीलाई जबरजस्ती गरे कि? होइन अङ्कल, मैले 3 पल्ट यीशु मसीहलाई देखेँ, 3 पल्ट यीशु मसीहलाई देखेँ, यीशु मसीह एकदम सत्य हो, मलाई तपाईँले छिटो पानीको बप्तिस्मा दिइहाल्नुहोस्। हालेलुया। ग्रहण गराउनु भयो। पास्टर बाबुले एक हप्ता पर्खिनु लाउनु भयो।
पानीको ब्याप्टिजमको क्लास दिनुभयो नोभेम्बर महिनाको समयमा। डरलाग्दो प्रियहरू, त्यो समयमा त्यो टाइमहरूमा हावा आँधी तुफान चल्दैन, पानी पर्दैन। उनको बप्तिस्माको दिन त डरलाग्दो बिहानदेखि आँधी तुफान र हिउँहरू र असिनाहरू आउनु थाल्यो। अनि मैले ग्रहण गराएको दुईजना आमा छोरी, एउटा विश्वकर्मा परिवारको आमा छोरीलाई मैले ग्रहण गराएको थिएँ मानेभन्ज्याङमा। उनीहरूको पनि ब्याप्टिजमको दिन थियो। बिहानदेखि पानी पऱ्यो, हिउँ आयो, असिना आयो। अनि मेरो श्रीमतीलाई मैले भने, श्रीमती आज तिम्रो ब्याप्टिजम हुन सक्दैन होला, पानी हिउँ आउन थाल्यो। श्रीमतीले भन्नुभयो, आज हिउँको खोला बगोस् पापा, असिनाको खोला बगोस्, म पानीमा डुब्छु डुब्छु। आमेन।